डिजे एन्ड ज्ञान नेपाल युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। स्टुडियो मास्टर कम्पनीको एम्प्लिफायरको साउन्ड आउटपुट क्लियरिटी कतिको राम्रो हुन्छ अनि खास चाहिँ कुन कारणले गर्दा एम्प्लिफायरको आवाज क्लियरली सफा सुन्न सकिन्छ, प्लिज सर बताइदिनु होला भनेर मेरो एकजना डिजेवाला साथीले कमेन्ट गर्नुभएको छ। उहाँको लागि आजको यो भिडियो स्पेसल्ली मैले बनाइरहेको छु र यदि तपाईँ डिजे सम्बन्धी काममा इन्ट्रेस्टिङ हुनुहुन्छ भने तपाईँ पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँ स्टुडियो मास्टरको ब्याकग्राउन्ड र पर्फर्मेन्स टिकाउ के कतिको छ पुरा छर्लङ्ग हुनुहुनेछ र पछिल्लो भिडियो पनि हेर्नुहोला। एनएक्स अडियो MT1601 एम्प्लिफायरमा कति लोड हाल्ने भनेर एक्सप्लेन गरेर भिडियोको लिङ्क माथि आई बटनमा हालिदिएको छु। स्टुडियो मास्टर कम्पनी 1976 देखि नै अडियो इक्विपमेन्ट बनाउने काम गरिरहेको छ। यो कम्पनीले एम्प्लिफायर, स्पिकर, माइक्रोफोन अनि क्रसओभर यस्तो खालको ए टु जेड सानोदेखि ठुलो सबै इक्विपमेन्टहरू बनाइरहेको छ र यो धेरै 1976 देखि आजको डेट 2019 भन्दाखेरि धेरै सालको एक्सपिरियन्स बटुलेको छ। यो एम्प्लिफायरको पर्फर्मेन्स पनि राम्रो छ। तपाईँ यसमा आँखा बन्द गरेर भरोसा गर्न सक्नुहुनेछ। एउटा कुरा ध्यान राख्नुहोला, स्टुडियो मास्टर एउटा चाइनिज कम्पनीले पनि बनाउने गर्छ र इन्डियन कम्पनी पनि छ, तर दुइटै इन्डियन र चाइनिज दुइटैको टेक्नोलोजी राम्रो छ। तपाईँ यसमा राम्रो क्लियरिटी पाउन सक्नुहुनेछ, टिकाउ पनि छ। यसको रेट एफोर्डेबल खालको छ, खासै आकाश छुने खालको छैन। इन्डियन प्रोडक्टको कुरा गर्दा इन्डियन स्टुडियो मास्टर अहुजा जस्तै छ, अहुजा पछि केही त्यही आसपासको हो अहुजा र स्टुडियो मास्टर। स्टुडियो मास्टरको धेरै मोडलहरू छन्, डिजेए सिरिज, पी सिरिज। यीमध्ये अहिले चाहिँ सबभन्दा राम्रो मानेको डिजेए सिरिजको डिजेए 4000 मोडलको पावर एम्प्लिफायर क्लास एचको राम्रो मानिएको छ। त्यो बेस चलाउनको लागि राम्रो मानिएको छ। यसरी जति पनि एम्प्लिफायरवाला कम्पनी छन् उनीहरूको सबै माल राम्रो हुँदैन, कुनै कम्पनीको एक माल राम्रो हुन्छ, अर्को कम्पनीको अर्को माल। यसरी नै स्टुडियो मास्टरको यो वाला मोडल डिजेए 4000 मोडल राम्रो मानिएको छ र टिकाउ पनि छ। एकदम क्लियर र सफा साउन्ड निकाल्नको लागि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला त एम्प्लिफायर र स्पिकरको पर्फेक्ट म्याचिङ गर्नुपर्छ। पर्फेक्ट म्याचिङ भन्नाले मानौ तपाईँको बेस स्पिकर छ र त्यो बेस स्पिकरको लागि तपाईँले पावर एम्प्लिफायर नै युज गर्नुपर्छ। त्यसरी नै मानौ सानो स्पिकर छ एउटा 200-300 वाटको मिड स्पिकर भने मिड आवाज निकाल्ने एम्प्लिफायर नै युज गर्नुपर्छ। यसरी एम्प्लिफायर र स्पिकर एकदम राम्ररी म्याच गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा मेन ओहम म्याचिङ गर्नुपर्ने हुन्छ। एम्प्लिफायर त हामी ल्याउँछौँ 400 वाट, 300 वाट लेखेको हुन्छ, 600 वाट, 500, 1000 वाट जति लेखे पनि त्यसको 2 ओहममा अलग आउटपुट रहेको हुन्छ र 4 ओहममा अलग आउटपुट हुन्छ। यसरी तपाईँ एम्प्लिफायरमा स्पिकर कनेक्सन गर्ने बेला त्यो ओहम म्याच गरेर मात्रै कनेक्सन गर्नुहोला। यो ओहम म्याचिङ पनि एकदम ठुलो भूमिका खेल्छ हाम्रो एम्प्लिफायरको र स्पिकरको साउन्ड क्लियरिटी आउनमा। त्यही भएर यो कुरा पनि एकदम ध्यान राख्नुहोला। तेस्रो नम्बर पोइन्ट रहेको छ तपाईँको स्पिकरको लोडभन्दा 10% बढी वाट आउटपुट निकाल्ने एम्प्लिफायर युज गर्नुहोला। अनि मात्र एकदम A1 तपाईँले सोचे चाहे अनुसारको र तपाईँको ग्राहकले एकदम सेटिस्फाई हुने गरीको आउटपुट निकाल्न सक्नुहुनेछ। यसरी तपाईँको एम्प्लिफायर र स्पिकर दुइटैको लाइफ लामोसम्म चल्छ र पर्फर्मेन्स पनि राम्रो नै रहनेछ। यो कुरा ध्यान राख्नुहोला। जहिले पनि 10% बढी वाटको एम्प्लिफायर युज गर्नुहोला। चौथो नम्बरमा हाई ड्याम्पिङ फ्याक्टर भएको एम्प्लिफायर युज गर्नुहोला। जहिले पनि तपाईँ एम्प्लिफायर लिने बेला एम्प्लिफायरको पछाडिपट्टि स्पेसिफिकेसनमा जानुहोला र त्यहाँ स्पेसिफिकेसनमा लेखेको हुन्छ त्यो एम्प्लिफायरको ड्याम्पिङ फ्याक्टर 400, 300, जति बढी ड्याम्पिङ फ्याक्टर रहेको हुन्छ त्यति नै राम्रो साउन्ड क्वालिटीको क्लियरिटी रहेको हुन्छ। त्यही भएर यो कुरामा पनि जहिले पनि ध्यान राख्नुहोला। ड्याम्पिङ फ्याक्टरको डेफिनेसन तपाईँ भिडियो पुस गरेर पढ्नुहोस्, आफै छर्लङ्ग हुनुहुनेछ। अर्को एकदम महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो स्पिकर कनेक्टर र केबल पनि हो। स्पिकरदेखि एम्प्लिफायर, एम्प्लिफायरदेखि मिक्सर, मिक्सरदेखि जुन मोबाइल या ल्यापटपसम्म गानाको सिग्नल दिनुहुन्छ हो, त्यो तारहरू केबलहरू एकदम हेभी खालको A1 क्वालिटीको तार युज गर्नुहोला र जहिले पनि स्पिकन कनेक्टर युज गर्नुहोला, उत्तिकै नजोड्नुहोला। र पावर मेन्टेन गर्नको लागि स्टेबलाइजरको पनि जरुरत हुन्छ। यदि पावर राम्रो भएन भने हाम्रो साउन्ड क्वालिटी पनि राम्रो हुँदैन। त्यही भएर पावर पनि एकदम प्रोपर पावर दिनुहोला एम्प्लिफायरलाई। यी पाँचवटा पोइन्टमा यदि तपाईँ ध्यान दिनुहुन्छ भने तपाईँको साउन्ड क्वालिटी जहिले पनि क्लियर र सफा नै रहनेछ। फेरि रिपिट गर्छु एकचोटि, स्टुडियो मास्टर कम्पनी आल्टु फाल्टु कम्पनी होइन। यो कम्पनीको पनि राम्रै मार्केट छ र पर्फर्मेन्स पनि राम्रै छ, तपाईँ भरोसा गर्न सक्नुहुन्छ। यो भिडियो र यो च्यानल सम्बन्धी केही पनि सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने कृपया तल कमेन्ट पनि गरिदिनु होला। मलाई आशा छ तपाईँले सोध्नुभएको प्रश्नको जवाफ पाइसक्नु भएको छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुहोला। जय नेपाल।